नमस्कार। यति बेला म झापा जिल्लाको कन्काई नगरपालिका स्थित बिरिङ नदीमा छु। आज म तपाईहरुसँग लोकल स्रोत साधनले नदी कटानलाई कसरी रोक्न सकिन्छ यही विषयमा छोटो दृश्य प्रस्तुत गर्न लागेको छु। मैले जहाँ देखाइरहेको छु त्यहाँबाट बाँस काटेर यसरी गाड्दै यो पाइलिङ गर्ने काम भएको छ। देख्न सक्नुहुन्छ, यसरी निरन्तर यो किनारमा यसरी गाडिएको छ। यो बर्खा नदी कटान हुने सम्भावना भएको क्षेत्र हो यो क्षेत्र। त्यसकारणले यो बाँसको पाइलिङ गर्ने कार्य गरिएको हो। थुप्रै भेलबाडी आइसक्यो, त्यसले यहाँ कुनै क्षति पुर्याउन सकेन। जति ठुलो भेलबाडी आयो त्यति धेरै झोर र सोतरहरू बगाएर ल्याउने रहेछ र यो बाँसमा यसरी अल्झाउने रहेछ। र क्रमशः बालुवा चाहिँ त्यो पाइलिङ क्षेत्रमा थुप्रिने रहेछ। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ खोला चाहिँ यताबाट आएर त्यहाँ ठोकिएको छ, जहाँबाट बाँसको पाइलिङ सुरु गरिएको छ। यसको कारणले खोलाले यो क्षेत्र कटान गर्नुपर्ने, तर खोलाको प्रवाह चाहिँ, मूल प्रवाह चाहिँ यतातिर फर्किएको छ। अब भन्नुस्, लोकल स्रोत साधनले पनि नदी कटान अर्थात् भूक्षयलाई यसरी रोक्न सकिने रहेछ। मैले यही कुरा तपाईहरू सामु सम्प्रेषण गर्न चाहेको हुँ। धन्यवाद।